धनु राशिको लागि यो वर्षको पूर्वार्ध तुलनात्मक रूपमा केही पक्षमा अनुकूल मान्न सकिन्छ र पनि सावधानी धेरै पक्षमा अपनाउनु पर्ने देखिन्छ। सङ्घर्षको बावजुद केही हदसम्म पारिश्रम फल लिने र केही अधुरा कार्यहरू पुरा हुने गर्छन्। धर्म, आध्यात्म, विवाह, व्रतबन्ध इत्यादि माङ्गलिक कर्म सम्पन्न गर्न सकिनेछ। अप्रत्याशित परिणाम दिने गोचर प्रभाव देखिएकोले एकतर्फ अशक्ति र अर्कोतर्फको उपलब्धि हुन सक्नेछ। राजनीति तथा समाजसेवामा अन्तिममा जस मिल्नेछ। जागिरको खोजीमा रहेकाहरूको लागि पनि शनिको विशेष उपाय गरेको खण्डमा अनुकूलताको सम्भावना छ। अनुकूलता महसुस हुँदैमा हौसिने र मात्तिने गर्न भने हुनुहुँदैन। जन्मको शनि आदि ग्रह अनुकूल रहेकाहरूका लागि भने आकस्मिक लाभ एवं पद प्रतिष्ठा उन्नति प्रगति मिल्नेछ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएकोले सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पश्चाताप पर्न सक्छ। मिथ्या प्रभाव, दुर्घटना, दैविक विपत्ति तथा धनजन्यको क्षति खति र दाम्पत्य कष्टप्रद देखिएको छ। विवाह तथा प्रेम सम्बन्धमा छलछाम हुन सक्ने र सावधानी अपनाउनु पर्ने होला। परिबन्ध, चोरी, राज्यबाट भए कष्ट, गलत सङ्गत, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, व्यवहार बिग्रिने, नहुने कार्यमा मन जाने, पश्चाताप पर्ने गोचर प्रभाव देखिएको छ। स्नायु तथा उदर रोगले सताइने रहनेछ। दीर्घ रोगीहरूले बढी ख्याल पुर्याइरहनु पर्ला। आवश्यक सावधानी तथा ग्रह शान्ति उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। योग दर्शनको उपदेशलाई आत्मसात गर्दै शनि स्तोत्र पाठ, शनि महाकाल, हनुमान, भैरव तथा छिन्नमस्ताको उपासना, श्रद्धा भक्ति एवं व्रत गर्नु हितकर हुनेछ। स्थानीय जातिका लोकल गाईको क्षेत्रलाई सहयोग तथा सेवा गर्नाले ग्रहको दुष्प्रभाव कम गर्न विशेष मद्दत मिल्ने देखिन्छ।